अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। स्वागत छ साथीहरू हाम्रो युट्युब च्यानल एस एन्ड एस एजुकेसनमा। यसमा आज कक्षा 9 को लागि त्यो युनिट यो च्याप्टर 5 अनि च्याप्टरको नाम चाहिँ के छ एरिया क्षेत्रफल अनि अभ्यास एक्सर्साइज कति 5.1 लिएर आएको छु। अनि त्यसको अनि क्वेसन नम्बर 2 मा के छ अनि विषमबाहु त्रिभुजको क्षेत्रफल चाहिँ पत्ता गर्ने नि, लगाउने पत्ता लगाउने भन्छ। अब यो विषमबाहु त्रिभुज चाहिँ छ हाम्रो, सबै भुजाको नाम दिएको छ। अब भुजा कसरी निकाल्ने त, यो ए छ भने यो हाम्रो यो भुजाको नाम ए आउँछ, बी छ भने यो हाम्रो चाहिँ के छ बी बराबर यो हो, अनि यो सी छ भने यो हाम्रो सी बराबर चाहिँ 12 भयो। अब चाहिँ सबभन्दा पहिलो यहाँ के निकाल्ने त, यहाँ गरेर यहाँ रेख। अब फेरि के छ ए बराबर कति छ 20 सेन्टिमिटर, बी बराबर कति छ 16 सेन्टिमिटर, अब अनि सी बराबर कति छ त 12 सेन्टिमिटर भयो। अब चाहिँ यसमा चाहिँ हामी के गर्ने एस निकाल्ने। एस चाहिँ फर्मुला हामीले थाहा छ साथीभाइ बहिनीहरू, के छ A plus B plus C divided by 2 छ साथीहरू। अब ए कति छ हाम्रो 20 प्लस 16 प्लस कति छ अनि 12, यसलाई सबैलाई जोड अनि फेरि डिभाइडेड बाई 2 गर। यसलाई सबै जोडेपछि अनि के आउँछ त एकचोटि हेर त, यहाँ हेर 2 6 जोडेर कति आउँछ 8 आउँछ, अनि 1 2 2 2 4 कति हो 4 भयो, 4 डिभाइडेड बाई 2 आउँछ भने यसलाई काट्दा कति आउँछ 12 दुनी अनि 24 आयो, 24 दुनी 48 आयो। त हाम्रो एसको मान कति आयो त, एसको मान आयो 24 हैन। एसको मान कति आयो, एसको मान आयो 24 अनि कति सेन्टिमिटर हैन, कति 24 सेन्टिमिटर आयो। यो हामी चाहिँ याद राख, एस चाहिँ याद राख्नुहोस् साथीभाइ बहिनीहरू। अब चाहिँ हाम्रो फर्मुला हर्न्स फर्मुला के हुन्छ त्यो एकचोटि ध्यान दिएर हेर त। हर्न्स फर्मुला हाम्रो एरियाको फर्मुला के छ एकचोटि हेर। एरियाको फर्मुला हाम्रो यो विषमबाहु त्रिभुजको लागि एस माइनस ए ब्राकेटमा एस माइनस बी अब एस माइनस के हुन्छ एस माइनस सी यो हुन्छ। अब चाहिँ यसमा पुट गर त भेल्यु, एसको मान कति आएको थियो 24, यहाँ चाहिँ अन्डर रुट गरिहाल। अनि फेरि 24 माइनस ए कति छ यहाँ आएर, ए कति छ हाम्रो 20 अनि ब्राकेट फेरि 24 माइनस बी, बी कति छ 16, फेरि यहाँ 24 माइनस सी, सी कति छ हाम्रो 12, यो गरिहाल ब्राकेट बन्द। अब चाहिँ यो 24 अन्डर रुटमै राख अनि फेरि यो ब्राकेटमा 24मा 20 घटेपछि कति आउँछ, 24मा 20 घटेपछि 4 आयो, अनि कुरा 24मा 16 घट्छ भने कति 8 आयो। अब यसमा 24मा 12 घट्यो भने कति आउँछ 12। अब यसले सबैलाई चाहिँ के गर साथीहरू एकचोटि गुणा गर त। अब सबैलाई यहाँ एकचोटि क्याल्सी लिएर गुणा गर त, 24 इन्टु 4 फेरि इन्टु 8 फेरि इन्टु 12 कति आयो त, रुट अन्डर रुट कति आयो यहाँ कति 9216 आयो। अब फेरि त्यो रुटमा राख त, रुटमा राखेर के राख्दा के हुन्छ यो रुटमा 9216 कति आयो त साथीभाइहरू 96 सेन्टिमिटर स्क्वायर आयो हाम्रो एरिया। एरिया कति आयो 2 नम्बरको कमा 96 हैन सेन्टिमिटर स्क्वायर। साथीहरू अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल साथी। अब फेरि ख नम्बरमा दुईकै खमा चाहिँ के गर अनि सोलुसन गर अनि सोलुसन लेख। अब यहाँ पे गिभन डाटा के दिएको छ त्यो हेर त, यो एम बराबर कति दिएको छ, एम बराबर यो 8 हो, 8 सेन्टिमिटर। एन बराबर कति दिएको छ हाम्रो, एन बराबर 10 सेन्टिमिटर अनि ओ बराबर कति दिएको छ 6 सेन्टिमिटर दिएको छ। अब हामी सबभन्दा पहिलो एस निकाल्नु छ अनि के छ N M plus N plus O divided by 2 गर। अब हाम्रो एम कति छ 8 प्लस 10 प्लस कति छ 6 डिभाइडेड बाई 2 गर अनि एस आउँछ हाम्रो कति आउँछ जोडेर अनि 18 18 6 कति छ 24 अनि डिभाइडेड बाई 2 गर कति आउँछ 12। एस बराबर कति आयो त 12 आयो साथीहरू, एस बराबर 12 आयो। अब आएपछि अनि फेरि एरिया चाहिँ गर हैन, यहाँ या एगेन गर, यहाँ गरेपछि अनि फेरि फर्मुला लेख त एकचोटि, फर्मुला हर्न्स फर्मुला के आउँछ S S minus N A, अब ए छैन यहाँ के छ एम छ, एम फेरि एस अनि यहाँ ब्राकेट एस माइनस एन अनि फेरि एस माइनस के गर ओ गर, फेरि यहाँ फर्मुलामा लेखेँ एस कति आयो हाम्रो 12 आयो अनि अन्डर रुट राख फेरि अनि फेरि ब्राकेटमा के चाहिँ एसमा 12 माइनस ए एम कति छ हाम्रो एम चाहिँ 8 छ, फेरि 12 माइनस एन कति छ 10 छ, फेरि हाम्रो कति छ भने कति छ अनि 12 माइनस 6 गर, यो राख, सबैलाई गुणा 12 अन्डर रुटमा फेरि राख गुणा यहाँ 12मा 8 घट्छ भने कति 4 हुन्छ, फेरि गुणा 12मा 10 घट्छ भने कति 2 हुन्छ, फेरि 12मा 6 घट्छ भने 6 हुन्छ। यसलाई चाहिँ फेरि के गर, एकचोटि क्याल्सीले गुणा गर। फेरि एकचोटि क्याल्सीले गुणा गर्दा कति आउँछ हाम्रो 12, अनि एकैचोटि चाहिँ क्याल्सीमा गर्न सक्छ, अन्डर रुटमा राखेर अन्डर ब्राकेट दिइहाल। अनि 12 गुणा 4 गुणा कति छ 2 गुणा अनि 6 गर अनि यहाँ ब्राकेट राख त कति आउँछ हाम्रो एन्सर 24 सेन्टिमिटर स्क्वायर चाहिँ यो हाम्रो एन्सर आउँछ साथीहरू। यो क्वेसन नम्बर 2 को ख भयो, यो क्वेसन नम्बर 2 को ख भयो। यो 24 कति ए एरिया बराबर कति आयो 24 सेन्टिमिटर स्क्वायर सेन्टिमिटर आयो हाम्रो। अब क्वेसन नम्बर ग, क्वेसन नम्बर 2 को ग चाहिँ के लेख, यहाँ गिभन डाटा लेखिराख। आर बराबर कति छ हाम्रो 13 सेन्टिमिटर, अनि क्यू बराबर कति छ हाम्रो 14 सेन्टिमिटर, अनि पी बराबर कति छ 15 सेन्टिमिटर। यहाँ सेन्टिमिटर पनि लेखिहाल साथीहरू, यो आयो। अब चाहिँ हाम्रो एस चाहिँ लेख, R plus Q plus P divided by के गर 2 गर। अनि यहाँ हाम्रो के आउँछ आर कति छ 13 प्लस अनि 14 प्लस कति छ 15 गर अनि फेरि डिभाइडेड 2 गर, फेरि जोडेर कति आउँछ अनि 5 4 9 9 हैन 3 कति आउँछ 12 के 2 हात लागि 1 1 1 2 3 अनि 4 कति 42 आयो। अनि डिभाइडेड बाई 2 गर अनि कति आउँछ अनि 21 दुना कति छ 42। एस बराबर कति आयो त साथीहरू 21 आयो, 21 के आयो सेन्टिमिटर आयो, 21 सेन्टिमिटर भयो। अब फेरि यहाँ गरेर यहाँ अनि फेरि एरियाको फर्मुला लेख, हन्स फर्मुलाको एरियाको एस, एस माइनस अनि यहाँ के छ आर, यहाँ चाहिँ आर दियो, फेरि एस सरी के छ ब्राकेटमा एस माइनस फेरि के आउँछ पी, अनि फेरि एस माइनस के आउँछ क्यू, यो गर। फेरि हाम्रो फर्मुलामा चाहिँ यो पुट गर, भेल्यु पुट गर, एस कति छँदैछ अन्डर रुट चाहिँ राख, एसको भेल्यु कति छ 21 अनि अन्डर फेरि 21 माइनस आर कति छ यहाँ लेख 13, फेरि 21 माइनस कति छ 14 लेख, फेरि ब्राकेट बन्द अनि 21 माइनस कति छ 15 त्यो लेख। अब फेरि सबैलाई चाहिँ अन्डर रुटमै गर, 21 गुणा यहाँ के गर, अब फेरि यसलाई भेल्यु पुट गरेर अनि भेल्यु पुट गरेर अनि सबैलाई घटाऊ। अनि 21 आफ्नो ठाउँमा छ, अनि 21मा 13 घट्यो भने 8 आयो, 21मा जाने कति 14 घट्यो भने कति 7 बच्यो, अनि 21मा 15 घट्यो भने कति 6 आयो। यो सबै आएपछि अनि फेरि के गर, यानि त्यो क्याल्सी राखेर अनि त्यो सबैलाई घटा यो गर, के अरे क्यालकुलेसन गर। अनि रुट 21 गुणा 8 गुणा 7 गुणा 6 गर अनि फेरि क्लोज ब्राकेट गर, हाम्रो एन्सर आउँछ कति 84 आउँछ, कति 84, कति 84 सेन्टिमिटर स्क्वायर एरिया बराबर हाम्रो आउँछ। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल, नबुझेको अवस्थामा फेरि पछाडि रिमाइन्ड गर अनि बुझ्न सक्छौ साथीभाइ बहिनीहरू, एकचोटि राम्रोसँग हेर बुझ्न सक्छौ। अब क्वेसन नम्बर 2 को घमा चाहिँ एकचोटि हेर त, 2 को घमा, अब 2 को घमा एस बराबर कति छ फर्मुला छ, एस बराबर त्यहाँ एबिसिडी इस्तेमाल गर्छ भने यहाँ फेरि अरू केही चाहिँ इस्तेमाल गर्न सक्छौ, के छ D plus F plus E गर्न सक्छौ, डिभाइडेड बाई 2 गर। अब डी बराबर कति छ त 21 प्लस कति छ अनि एफ बराबर कति छ 20 प्लस ई बराबर कति छ 13 डिभाइडेड बाई 2 गर। डिभाइडेड बाई 2 गर्दा चाहिँ यसलाई जोड अनि ए 3 0 3 4 भयो 4 अनि 1 2 3 3 3 2 5 अनि आयो, डिभाइडेड बाई 2 गर अनि 27 आयो कति हाम्रो एक्सको मान चाहिँ 27 आयो, अनि एक्सको मान 27 सेन्टी आयो। अब फेरि अब एरियाको फर्मुला चाहिँ लगाऊ त, एरियाको फर्मुला कति हुन्छ अनि एस माइनस के छ डी गर, फेरि के अन्डर एस यहाँ गर, एस माइनस के छ हाम्रो ई गर या त एफ गर, फेरि एस माइनस ई गर हैन यो। अब चाहिँ भेल्यु राख त, एसको मान कति आयो 27 आयो, अन्डर रुटमा राख। अब फेरि ब्राकेटमा छ 27 माइनस डी कति छ हाम्रो, डी कति छ, डी छ 21, अनि फेरि 27 माइनस एफ कति छ 20, राख अन्डर ब्राकेट। अनि फेरि 27 माइनस ई कति छ हाम्रो? 13, यो आयो अन्डर ब्राकेट। अब सबैलाई चाहिँ घटाइहाल, कति छ अन्डर ब्राकेटमा यो 27लाई आफ्नो ठाउँमा राख, अनि 21मा 6 आयो, अनि 27मा 20 घट्यो भने कति? 7 आयो। अब 27मा 13 घट्यो कति बस्छ हाम्रो? अनि 13 घट्यो भने कति? अनि 14 बच्यो। अब यो सबैलाई चाहिँ एकचोटि क्याल्सी राखेर चाहिँ गर्न सक्छौ। अनि अन्डर रुट राख अनि ब्राकेट राख, अनि 27 गुणा 6 गुणा 7 गुणा अनि कति आयो? अनि यो हाम्रो 14 आयो। त यसको एन्सर चाहिँ कति आयो? 126 आयो। कति? 126 आयो यसको एन्सर। एरिया बराबर कति? 126 सेन्टिमिटर स्क्वायर आयो। साथीहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल। यो हाम्रो क्वेसन नम्बर 2 को घ थियो, क्वेसन नम्बर 2 को घ थियो।
अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू, हाम्रो च्यानललाई सब्सक्राइब गरिहाल अनि साथीहरूसँग सेयर पनि गर, कमेन्ट्स गर। नबुझेको अवस्थामा चाहिँ कमेन्ट्स गर्नुहोस्, पक्कै गर्नुहोस्। अनि हाम्रो भिडियोलाई हेरिदिनु भएकोमा धन्यवाद, thank you, शुक्रिया, अलविदा।